ॐ नमो भगवते वासुदेवाय। आज हामी भगवान वराह अवतारको कथा श्रवण गर्न गइरहेका छौँ। त्यस्तै अर्को भनेको दितिको गर्भधारणको कथा पनि आज हामी श्रवण गर्नेछौँ। त्यस्तै सनकादिले चाहिँ जय र विजयलाई दिनुभएको जुन श्राप थियो त्यो कथा पनि आजको बसाइमा श्रवण गर्न जाँदैछौँ। सबै भक्तजनहरूलाई चाहिँ भगवानको असीम कृपा प्राप्त होस्, आशीर्वाद प्राप्त होस्। राधे राधे। यहाँ चाहिँ मनुले चाहिँ भगवान ब्रह्मासँग कुरा गर्नुहुन्छ। पापको नाश गर्ने हे पिताजी, म हजुरको आज्ञाको पालन अवश्य गरौँला, तर हजुर यस जगतमा म र मेरा भावी प्रजाहरू बस्नका लागि स्थान त बताउनुहोस्। मेरा भावी प्रजाहरू कहाँ बस्छन् त? यहाँ त के भइरहेको छ भने यहाँ चाहिँ पृथ्वी यति बेला जलमा डुब्नु भएको छ। हजुरले पृथ्वी देवीको उद्धारको लागि चाहिँ सबैभन्दा पहिला प्रयत्न गर्नुहोला भनेर चाहिँ मनुले भन्नुहुन्छ। तब चाहिँ ब्रह्माजीले सोच्नुहुन्छ, पृथ्वीलाई कसरी बाहिर निकाल्ने, यिनीहरूलाई म कुन ठाउँमा चाहिँ बस्न लगाउँ, पृथ्वी जलमा डुब्नाले चाहिँ रसातलमा पुग्नु भएको छ, हामीहरू सृष्टि कार्यमा नियुक्त छौँ, अथवा यसका लागि हामीले के गर्नु भनेर यसो सम्झिँदै हुनुहुन्थ्यो। यी सबै कुराबाट बाहिर निकाल्न सक्ने त सर्वशक्तिमान श्रीहरि नै हो, उहाँले नै यी कुराहरू पुरा गर्नुहोस् भनेर यसरी सम्झिँदै हुनुहुन्थ्यो। विदुर ब्रह्माले यस प्रकार विचार गर्दै हुनुहुन्थ्यो। उहाँको नाकको छिद्रबाट चाहिँ अकस्मात बुढी औँला बराबरको एक वराह शिशु निस्कियो। त्यस पछाडि सबैजना आश्चर्य हुनुभयो। वराह शिशु ब्रह्माले हेर्दा हेर्दै एकछिन क्षणमा चाहिँ ठुलो हुनुभयो र उहाँ चाहिँ हात्ती जत्रो हुनुभयो। हात्ती जत्रो विशाल वराहको मूर्तिलाई देखेर चाहिँ मरीचि, मुनिजन, सनकादि सबै मनुसहित श्री ब्रह्मा नाना प्रकारले विचार गर्न थाल्नुभयो। अहो, यो के अचम्म हुन गयो, सुँगुरको रूपमा आज यो कुन दिव्य प्राणी यहाँबाट प्रकट भएको छ, कस्तो आश्चर्य भयो। यो भर्खरै मेरो नाकबाट निस्किएको थियो, पहिला त यो बुढी औँला बराबर देखिएको थियो, तर एकै क्षणमा नै यो कत्रो ठुलो हुन गयो। के हुन गइरहेको छ? यसले त हामी सबैलाई मोहित बनायो, यसरी मोहित बनाउने त उनै भगवान हुनुपर्छ भनेर सोध्दै हुनुहुन्थ्यो। ब्रह्मा र उनका पुत्र यस प्रकारले विचार गरिरहेका थिए र यज्ञ पुरुष पर्वतकार भएर गर्जन पो लाग्नुभयो। र सर्वशक्तिमान श्रीहरिले आफ्नो गर्जनाले दिशाहरूको प्रतिध्वनि पार्दै ब्रह्मा र श्रेष्ठ ब्राह्मणहरूलाई हर्षले विभोर पारिदिनु भयो। आफ्नो खेद दूर गराउने महामय वराह भगवानको गर्जनलाई सुनेर ती जनलोक, तपलोक र सत्यलोक निवासी मुनिगण तिनै वेदहरूको परम पवित्र मन्त्रहरूद्वारा उहाँको स्तुति गर्न लागे। वेदहरूमा भगवानको स्वरूपको विस्तारपूर्वक वर्णन गरिएको छ। अतः ती मुनीश्वरहरूले जुन स्तुति गरे त्यसलाई वेद रूप मानेर भगवान ज्यादै प्रसन्न हुनुभयो र एकपटक फेरि मजाले गर्जिदिनु भयो। र यसरी उहाँ चाहिँ उफ्रिनु भयो, पुरा वेगले उफ्रिनु भयो, पुच्छर ठाडो बनाएर उफ्रिनु भयो, रौँहरू फटकारेर खुरको आघातले बादलहरूलाई छिन्न भिन्न पारिदिनु भयो आकाशमा। र उहाँका रौँहरू सेता, रौँहरू एकदम कठोर थिए, त्यस्तै दारा सेता थिए, आँखाबाट पनि एकदमै तेज निस्किरहेको थियो, एकदमै उहाँ एकदम शोभायमान देखिराख्नु भएको थियो। भगवान स्वयं यज्ञ पुरुष हुनुहुन्छ, तथापि वराह रूप धारण गरेका कारणले आफ्नो नाकले चाहिँ सुँगी सुँगी पृथ्वी चाहिँ कता छिन् त भनेर खोजे जस्तै गर्न लाग्नुभयो। तब स्तुति गर्ने मरीचि आदि मुनिहरू बडो सौम्य दृष्टिले निहाल्दै हुनुहुन्थ्यो र भगवान चाहिँ जलमा प्रवेश गर्नुभयो। त्यति बेला उहाँको वज्रमय पर्वत समान कठोर कलेवर जलमा पस्यो। तब त्यसको वेगले चाहिँ मानव समुद्रको पेटै फाट्न गए जस्तो फाट्यो र एकदमै ठुलो भीषण आवाज निस्क्यो, जुन चाहिँ हाम्रो यो चट्याङ पर्दाखेरि बादल गर्जनाले जुन आवाज आउँथ्यो त्योभन्दा ठुलो आवाज आइरहेको थियो। र त्यस बखत चाहिँ यस्तो लाग्दथ्यो कसैले उहाँलाई पुकारिरहेको छ। तब भगवान यज्ञमूर्ति आफ्नो बाण समान तीखा खुरहरूले जललाई चिर्दै त्यस अपार जलराशिको पारी रसातलमा पुग्नुभयो। त्यहाँ रसातलमा उहाँले समस्त जीवहरूलाई आश्रय दिने पृथ्वीलाई देख्नुभयो, जसलाई कल्पनान्तरमा शयन गर्नका लागि उद्धत श्रीहरिले स्वयं आफ्नै उदरमा लीन गर्नुभएको थियो। फेरि त्यस जलमा डुबेकी पृथ्वीलाई आफ्नो दारामा लिएर रसातलबाट उहाँ माथि आउनुभयो। त्यस समय उहाँको महान शोभा भइरहेको थियो। यसबाट बाहिर आउँदाको समयमा उहाँको मार्गमा विघ्न पार्नका लागि चाहिँ महापराक्रमी हिरण्याक्षले जलभित्रै उहाँमाथि चाहिँ गदाले चाहिँ प्रहार गर्यो। यसबाट उहाँको क्रोधको चक्र समान तीक्ष्ण हुन गएर उहाँले त्यसलाई लीलाले नै यस प्रकारले मारिदिनु भयो जसरी सिंहले हात्तीलाई मार्दछ। त्यस समय त्यसको रगतबाट थुतुनो तथा कनपारो रातो भएको कारण उहाँ यस्तो देखिनुहुन्थ्यो कि मानव कुनै गजराज रातो माटोको डिलमा जोतिएर आएको छ। यसरी गजराज आफ्नो दाँतमा कमल पुष्प धारण गर्दछ। जसरी चाहिँ गजराजले आफ्नो दाँतमा कमल पुष्प धारण गर्दछ, त्यसै प्रकारले आफ्ना सेता दाँतहरूको टुप्पामा पृथ्वीलाई धारण गरी जलबाट बाहिर निस्किनु भयो। सुर्ती पात समान नील वर्ण वराह भगवानलाई देखेर ब्रह्मा मरीचि आदि सबैले निश्चय गर्नुभयो, उहाँ त श्रीहरि भगवान नै हुनुहुन्छ र सबैले उहाँको स्तुति गरे। यसरी स्तुति गरिसकेपछि भगवानले चाहिँ जुन पुरुषले हजुरको कर्मबाट पार पाउन चाहन्छ अवश्य नै उसको बुद्धि नष्ट हुन गएको छ, किनभने हजुरको कर्महरूद्वारा नै कुनै पार नै छैन। हजुरकै योगमायाको सत्वादि गुणहरूबाट यो सारा जगत मोहित भइरहेको छ। भगवान हजुर यसको कल्याण गर्नुहोस् भनेर चाहिँ सबैजनाले चाहिँ उहाँलाई चाहिँ अनुनय विनय पनि गर्न थाले र ब्रह्मावादी मुनिहरूले यस प्रकारले स्तुति गर्नुभएपछि सबैको रक्षा गर्नुहुने भगवान वराहलाई चाहिँ खुरद्वारा जललाई स्थगित गरी त्यसमा पृथ्वीलाई स्थापित गरिदिनु भयो। यस प्रकार रसातलबाट लीलापूर्वक ल्याइएका पृथ्वीलाई जलमा राखेर प्रजापति भगवान श्रीहरि अन्तर्ध्यान हुनुभयो। विदुर, भगवानको लीलामय चरित्र अत्यन्त कीर्तनीय छन्। उहाँमा लागेको बुद्धि सब प्रकारका पाप तापहरू दूर गरिदिनुहुन्छ। जो पुरुष उहाँको यस मंगलमयी मञ्जुल कथालाई भक्तिभावपूर्वक सुन्दछ अथवा सुनाउँदछ भने पनि अथवा भगवानको चाहिँ कीर्तन गर्दछ भने भगवानले चाहिँ सबै कामनाहरू पूर्ण गरिदिनु हुनेछ। उहाँ प्रसन्न हुनुभएपछि संसारमा त्यस्तो दुर्लभ चिज के छ र? तर ती तुच्छ कामनाहरूको आवश्यकता नै के छ र? जो व्यक्ति उहाँको अनन्य भावले भजन गर्दछ त्यसलाई त ती अन्तर्यामी परमात्मा स्वयं आफ्नो परम पद नै दिनुहुन्छ। संसारमा पशुहरूलाई छोडेर आफ्नो पुरुषार्थको साथ जान्ने यस्तो कुन पुरुष होला जो आवागमनबाट छुटाइदिनुहुने भगवानका प्राचीन कथाहरूमध्येबाट कुनै पनि अमृतमय कथाको आफ्नो कर्णपुटबाट एक पटक पान गरी फेरि उनीतिरबाट विमुख हुने। अब हामी लागौँ दितिको गर्भधारण। राजन, प्रयोजनवश वराह बन्नुभएका श्रीहरिको कथालाई मैत्रेयको मुखबाट सुनेर पनि भक्ति व्रतधारी विदुरलाई पूर्ण तृप्ति भएन। अतः उहाँले फेरि हात जोडेर भन्नुहुन्छ, विदुर भन्नुहुन्छ, मुनिवर, हामीले यो कुरा तपाईँको मुखबाट सुनेका छौँ कि आदि दैत्य हिरण्याक्षलाई भगवान यज्ञमूर्तिले नै मार्नुभएको थियो। ब्राह्मण, जति बेला भगवान लीलाले नै पृथ्वीलाई आफ्नो दारामा राखेर जलको बीचबाट निहाल्दै हुनुहुन्थ्यो त्यस बेला उहाँसित दैत्यराज हिरण्याक्षको मुठभेड भएको कारण कुन कारणले भयो भनेर सोध्नुहुन्छ। तब मैत्रेयले भन्नुहुन्छ, विदुर, तपाईँको प्रश्न ज्यादै सुन्दर छ, किनभने तपाईँ श्रीहरिका अवतार सम्बन्धीको कथाको विषयमा नै सोध्दै हुनुहुन्छ। जुन मनुष्यहरूको मृत्यु पास छेदन गर्नेवाला छ, उत्तानपादका पुत्र ध्रुव बालकैमा श्री नारदले सुनाउनु भएको हरिकथाको प्रभावले नै मृत्युको शिरमा गोडा राखेर भगवानको परम पदमा आरूढ हुन गएका थिए। पूर्वकालमा एकपटक उनी वराह भगवान र हिरण्याक्षको युद्धको विषयमा देवताहरूले प्रश्न गर्नुभएपछि देवदेव श्री ब्रह्माले तिनलाई यो इतिहास सुनाउनु भएको थियो र यसैको परम्पराबाट मैले पनि सुनेको हुँ। विदुर, एकपटक दक्षकी पुत्री दितिले पुत्र प्राप्तिको इच्छाले कामातुर भएर साँझको बेला आफ्ना पति मरीची नन्दन कश्यपसित प्रार्थना गरिन्। त्यसबेला कश्यप खीरको आहुतिहरूद्वारा अग्नि जिह्न भगवान यज्ञपतिको आराधना गरी सूर्यास्तको समय जानेर अग्निशालामा ध्यानस्थ भएर बसेका थिए। दितिले भनिन्, मत हात्ती जसरी केराको वृक्षलाई मसला पारिदिन्छ त्यसै प्रकार यो प्रसिद्ध धनुर्धर कामदेव म अबलामाथि जोर प्रकट गरी हजुरका लागि मलाई व्याकुल पारिरहेको छ। आफ्नै पुत्रवती सौताको सुख समृद्धिलाई देखेर म ईर्ष्याको आगोबाट जल्दछु। अतः हजुर म माथि कृपा गर्नुहोस्, हजुरको कल्याण होस्। जसको गर्भबाट हजुर जस्ता पतिपुत्र रूपले उत्पन्न हुन्छन् तिनै स्त्रीहरू आफ्ना पतिहरूबाट सम्मानित सम्झन्छन्। तिनको सुयश संसारमा सर्वत्र फैलिन्छ। हाम्रा पिता प्रजापति दक्षका आफ्नी पुत्रीहरूमाथि ज्यादै स्नेह थियो। एकपटक उहाँले हामी सबैलाई अलग अलग बोलाएर सोध्नुभयो, तिमी कसलाई आफ्नो पति बनाउन चाहन्छौ? उहाँ आफ्ना सन्तानको सब प्रकारको चिन्ता गर्नुहुन्थ्यो। अतः हाम्रो भाव जानेर उहाँले ती मध्येबाट 13 पुत्रीलाई जो हजुरको गुण स्वभाव अनुरूप थिए हजुरका साथ विवाह गरिदिनुभयो। अतः मङ्गलमूर्ति कमलनयन, हजुरले मेरो इच्छा पूर्ण गर्नुहोस्, किनभने म महत्तम हजुर जस्ता महापुरुषको नजिक दीनजनहरूको आगमन निष्फल हुँदैन। विदुर दिति कामदेवको वेगबाट अत्यन्त व्याकुल र बेहोस भइरहेकी थिइन्। उनले यस प्रकार धेरै कुरा बनाउँदै दीन भएर कश्यपसँग प्रार्थना गरिन्। तब उहाँले दितिलाई सुमधुर वाणीद्वारा सम्झाउँदै भन्नुहुन्छ, हे भिरु, तिम्रो इच्छा अनुसार म अहिले नै तिम्रो प्रिय अवश्य गर्नेछु। भलै जसद्वारा अर्थ धर्म काम तिनैको सिद्ध हुन्छ। आफ्नी यस्ती पत्नीको कामना कसले पूर्ण नगर्ला? जसरी जहाजमा चढेर मनुष्य महासागर पार गर्दछ, म तिम्रो इच्छा पूर्ण गर्नेछु। हे गुहेश्वरी, तिमी जस्ती भार्याको उपकारको बदला त हामी अथवा अरू कोही पनि गुणग्राही पुरुष आफ्नो सारा उमेरमा अथवा जन्मान्तरमा पनि पूर्ण रूपले चुकाउन सक्दैन। तैपनि तिम्रो यस सन्तान प्राप्तिको इच्छालाई म यथाशक्ति अवश्य पूर्ण गर्नेछु। तर अहिले तिमी एक मुहूर्त पर्ख, जसले गर्दा जन मेरो निन्दा नगरून्। यो अत्यन्त घोर समय राक्षसादि घोर जीवहरूको हो र हेर्दामा पनि बडो भयानक छ। यसमा भगवान भूतनाथका गण भूत प्रेतादि घुम्ने गर्दछन्। यो समयमा यस सन्ध्याकालमा भूत भावन भूतपति भगवान शङ्कर आफ्ना गण भूत प्रेतादिलाई साथ लिएर साँडेमा चढेर विचरण गर्नुहुन्छ, जसको जटाजुट श्मशान भूमिबाट उठेको चक्रवातलाई धुलोले धुलामय भएर देदीप्यमान भइरहेको छ तथा जसको सुवर्ण कान्तिमय गोरो शरीरमा भस्म लागेको छ, ती तिम्रो ज्वाइँ महादेव आफ्ना सूर्य चन्द्रमा र अग्नि रूप तीन नेत्रद्वारा सबैलाई हेरिरहनुहुन्छ। संसारमा उहाँको कोही आफ्नो वा कोही पराई छैनन्। हामीहरू त अनेक प्रकारका व्रतहरूको पालना गरी उहाँको मायालाई नै ग्रहण गर्न चाहन्छौँ, जसलाई उहाँले भोगेर लात मारिदिनुहुन्छ। विवेकी पुरुष अविद्याको आवरणलाई हटाउन इच्छाले उहाँको निर्मल चरित्रको गान गर्ने गर्दछन्। उहाँभन्दा माथि त के, उहाँको समान पनि कोही छैनन् र उहाँसम्म केवल सत्पुरुष नै पहुँच उहाँको पहुँच पुग्छ। यो सब भएर पनि उहाँ स्वयं पिशाचहरूको झैँ आचरण गर्नुहुन्छ। यो नर शरीर कुकुरको भोजन हो, जुन अविवेकी पुरुष आत्मा मानेर वस्त्र आभूषण माला र चन्दनादिले यसैलाई सजाउँदै सम्हाल्दै आइरहन्छन्। ती अभागी नै आत्माराम भगवान शङ्करको आचरणप्रति हाँस्दछन्। हामीहरू त के, ब्रह्मादि लोकपाल पनि उहाँले नै बनाउनु भएको धर्म मर्यादाको पालन गर्दछन्। उहाँ नै यस विश्वको अधिष्ठान हुनुहुन्छ तथा यो माया पनि उहाँकै आज्ञा अनुसरण गर्ने खालको छ। यस्तो भएर पनि उहाँ प्रेतहरूको झैँ आचरण गर्नुहुन्छ। अहो, ती जगत व्यापक प्रभुको यो अद्भुत लीला बुझ्न सक्दैनौँ। पतिले यस प्रकारले सम्झाउँदा पनि कामतुर दितिले वेश्याको समान निर्लज्ज भएर कश्यपको वस्त्र समातिन्। तब कश्यपले त्यस निन्दित कर्ममा आफ्ना भार्याको बहुतै आग्रह देखेर दैवलाई नमस्कार गर्नुभयो र एकान्तमा उसका साथ समागम गर्नुभयो। फेरि जलमा स्नान गरी प्राण र वाणीको संयम गरी विशुद्ध ज्योतिर्मय सनातन ब्रह्माको ध्यान गर्दै उनीको जपतिर लाग्नुभयो। विदुर दितिलाई पनि त्यस निन्दित कर्मको कारण ज्यादै लज्जा भएर उनी ब्रह्मर्षिको नजिक गई शिर तल गरी यस प्रकारले भन्न लागिन्, ब्राह्मण, भगवान रुद्र भूतहरूको स्वामी हुनुहुन्छ। मैले उहाँको अपराध गरेकी छु, तर ती भूत श्रेष्ठ मेरो यस गर्भलाई नष्ट नगरून्। उग्र एवं रुद्र रूप महादेवलाई नमस्कार गर्दछु। उहाँ सत्पुरुषका लागि कल्याणकारी एवं दण्ड दिने भावले रहित हुनुहुन्छ, तर दुष्टहरूका लागि क्रोध मूर्ति दण्डपाणी हुनुहुन्छ। हामी स्त्रीहरूमाथि त बियादा पनि दया गर्दछन्, फेरि ती सतीपति त मेरो बहिनी ज्वाइँ र परम कृपालु हुनुहुन्छ। अतः उहाँ ममाथि प्रसन्न हुनुहोस्। विदुर प्रजापति कश्यपले सन्ध्याकालीन सन्ध्या वन्दनादि कर्मबाट निर्वृत्त भएपछि देख्नुहुन्छ कि दिति थरथर काम्दै आफ्नो सन्तानको लौकिक र परलौकिक उन्नतिका लागि प्रार्थना गरिरहेकी छिन्। तब उहाँले दितिलाई भन्नुहुन्छ, तिम्रो चित्त काम वासनाले मलिन थियो, त्यो समय ठिक थिएन र तिमीले मेरो कुरा पनि मानेनौ तथा देवताहरूको पनि अवहेलना गर्यौ।
अमंगलमयी चण्डी तिम्रो कोखबाट दुई ज्यादै अमंगलमय र अधम पुत्र उत्पन्न हुनेछन्। ती पटक पटक सम्पूर्ण लोक र लोकपालहरूलाई आफ्नो अत्याचारहरूबाट रुवाउनेछन्। जब तिनको हातबाट धेरै निरपराध र दीन प्राणीहरू मारिन थाल्दछन्, स्त्रीहरूमाथि अत्याचार हुन थाल्दछ र महात्माहरूलाई क्षुब्ध पार्न थाल्नेछन्, त्यस समयमा सम्पूर्ण लोकहरूको रक्षा गर्नुहुने श्री जगदीश्वर कुपित भएर अवतार लिनुहुनेछ र इन्द्र जसरी पर्वतहरूको दमन गर्दछन् त्यसरी नै तिनको वध गर्नुहुनेछ। प्रभु, यही म चाहन्छु कि मेरा यदि पुत्रहरूको वध होस् त उनै साक्षात् भगवान चक्रपाणिको हातबाट नै होस्, कुपित ब्राह्मणहरूको श्राप आदिबाट नहोस्। जुन जीव ब्राह्मणहरूको श्रापबाट दग्ध अथवा प्राणीहरूलाई भय दिनेवाला हुन्छन् ती कुनै पनि योनिमा आओस्, त्यसमाथि नारकीय जीव पनि दया गर्दैनन्। तब कश्यपले भन्नुहुन्छ, तिमी आफैले गर्दा शोक र पश्चाताप प्रकट गरिरहेको छौ। तिमीलाई चाँडै उचित अनुचितको विचार पनि हुन गयो तथा भगवान विष्णु, शिव र म प्रति पनि तिम्रो बहुतै आदर देखिन्छ। यसकारण तिम्रो एउटा पुत्रको चार पुत्र मध्ये एउटा पुत्र यस्तो हुन्छ जसले सत्पुरुषलाई पनि मान गर्नेछ र जसको पवित्र यशलाई भक्तजनहरूले भगवानको गुणहरूको साथ गाउनेछन्। जुन प्रकार अशुद्ध सुनलाई बारम्बार तताएर शुद्ध पारिन्छ, त्यसै प्रकार साधुजन उसको स्वभावको अनुकरण गर्नका लागि तम तयार हुनेछन् र उसको स्वभावलाई अनुकरण गर्ने साधुहरू पछि गएर चाहिँ भगवानसँग चाहिँ मिल्न पनि पाउनेछन्। ती स्वयं प्रकाश भगवान पनि उसको अनन्य भक्तिबाट सन्तुष्ट हुनेछन्। त्यो बालक अति नै भगवत भक्त, उदार हृदय, प्रभावशाली र महान पुरुषहरूले पनि पुज्न योग्य हुने, पूर्ण भक्तिभावले विशुद्ध र भावान्वित भएको अन्तःकरणमा श्री भगवानलाई स्थापित गरी देहाभिमानलाई त्यागिदिनेछ। त्यो विषयहरूमा अनासक्त शीलवान गुणहरूको भण्डार तथा अर्काको समृद्धिमा सुख र दुःखमा दुःख मान्नेवाला हुनेछ, सुखमा खुसी हुनेवाला हुनेछ। उसको कोही शत्रु हुने छैनन् तथा चन्द्रमा जसरी ग्रीष्म ऋतुमा तापलाई हेर्दा हर्दछन् त्यसरी नै त्यो संसारको शोकलाई शान्त गर्नेवाला हुनेछ। जो यस संसारको बाहिर भित्र सबैतिर विराजमान हुनुहुन्छ, आफ्ना भक्तहरूको इच्छा अनुसार समय समयमा मंगल विग्रह प्रकट गर्नुहुनेछ र लक्ष्मी रूप लावण्य मूर्ति ललना सुन्दर स्त्रीको पनि शोभा बढाउनेवाला हुनुहुन्छ तथा जसको मुखमण्डलमा झलमल्ल भएको कुण्डलहरूबाट सुशोभित छ, उनी परम पवित्र कमल नयन श्री हरिको तिम्रो नातिलाई प्रत्यक्ष दर्शन हुनेछ भनेर चाहिँ भगवान भनेर चाहिँ कश्यपले आफ्नी श्रीमती दितिलाई सम्झाउनुहुन्छ। अनि विदुर भन्नुहुन्छ, दितिले जब सुनिन् कि मेरो नाति भगवान भक्त हुनेछ तब उनलाई ठूलो आनन्द भयो। यो जानेर कि मेरो पुत्र साक्षात् श्री हरिको हातबाट मारिनेछ, यसबाट उनी निकै उत्साहित भइन् भनेर चाहिँ श्री मैत्रेयले विदुरलाई पनि बताउनुहुन्छ। अब हामी लागौँ जय विजयलाई चाहिँ सनकादिको श्रापको कथा।
प्रिय भक्तजनहरू, जय र विजयलाई चाहिँ सनकादिको श्रापको कथा चाहिँ म अर्को भागमा लिएर फेरि उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। राधे राधे।